समय दुख्छ यहाँबाट। यो समय चितुवाले चिथोरेको आवाज लिँदै घाउ हेर्दै हिँड्नुपर्ने समय, घाम फर्केको इतिहास नाङ्गो आँखा लिएर दुःखी हुँदै पढ्नुपर्ने समय। तिमी आज पनि मेरो आँखामा लुक्यौ, तिमी आज पनि मेरो आँखामा लुक्यौ, केवल बतास पोखेर। दिन पनि लुक्यो, तिमी पनि लुक्यौ, दिन पनि लुक्यो, तिमी पनि लुक्यौ। दुख्छ यो समय यहाँबाट, दुख्छ यो समय यहाँबाट। अलिकति टाढाको ओछ्यान सम्झिँदा भोक जति टकटकाए पनि जानै नमानेको यो समय, भोक जति टकटकाए पनि जानै नमानेको यो समय। दुख्छ यहाँबाट पनि यो समय, दुख्छ यहाँबाट पनि यो समय। प्वाखहरूलाई एउटा न्यानो, प्वाखहरूलाई एउटा न्यानो गुफा दिन नसकेको समय, मानिसका बगलीहरूमा विश्वास राखिदिन असमर्थ भइरहेको समय, प्रेमपूर्वक चलाउने अधिकार भित्रको कपालमा एक थुङ्गा फुल सिउरिन नसकेको समय। दुख्छ यो समय, दुख्छ यहाँबाट पनि दुख्छ, दुख्छ यो समय, दुख्छ यहाँबाट पनि दुख्छ। ताजा घाउ पस्किन म सँगसँगै आउन लागिरहेछ एउटा समय सधैँको जस्तो कसैले उपहार दिएको पुरानो घडीको सुईबाट कतिवटा सूर्य डुबे, कतिवटा सूर्य डुबे। घाम बाँड्न नसकेको कुरा सम्झिँदा दुख्छ यो समय पनि। कतिवटा सूर्य डुबे, घाम बाँड्न नसकेको कुरा सम्झिँदा दुख्छ यो समय पनि। निला मानिसहरूले समयलाई अवलोकन गरिरहँदा यहाँबाट पनि यो समय दुख्छ। रगतको पसल थापेर सुतिरहेको सडक हेर्दा सडकले दुखाउँछ, समय दुख्छ। मात्र निद्राका लागि धुलाहरू जम्मा गरेकोमा त्यो समय पनि दुख्छ, मात्र धुलाहरू जम्मा गरेकोमा त्यो समय पनि दुख्छ। यो समय पनि दुख्छ यहाँबाट, यो समय पनि दुख्छ यहाँबाट। सानो झरीले पनि निभाउने गरी फुकेको आगो यो समयभित्र दुख्छ, सानो झरीले पनि निभाउने गरी फुकेको आगो यो समयभित्र दुख्छ। राजधानी लिएर विदेशिएको वसन्तलाई सम्झिँदा वसन्त पनि दुख्छ, यो समय पनि दुख्छ। आफ्ना नङहरूले कोतरेर सहरका शालिगहरूका पोसाकहरू धुजा धुजा पार्न सक्दिन, समय दुख्छ। असमर्थ पिञ्जराभित्रबाट आफ्नो मुखको बतास फुकेर उडाउन सक्दिन एउटा बाज र त्यसको आफल ताफल बचेराहरू सक्दिन, समय दुख्छ, सक्दिन, समय दुख्छ। खाली पेट दुख्छ, खाली पेट दुख्छ यहाँबाट पेट सँगसँगै समय पनि दुख्छ। समयले दुखाउँदा दुखाउँदै प्वाखहरू रोएका स्वरहरू मैले सुनिनँ भने, हतकडी र नेलका इतिहासहरू मेरा आँखाले सिंहावलोकन गरेनन् भने, म छेउ उभिएको शहीद हुन लागेको मानिसको प्राथमिक उपचार मैले गर्न सकिनँ भने मलाई केही नभन्नु, मलाई केही नभन्नु, कसैले केही नभन्नु। मैले भनेकै छु, भनिसकेको छु, समय दुख्छ, यहाँबाट पनि समय दुख्छ। बाजका झुन्डहरूले एउटा मानिसलाई लखेटिरहेको बेलामा मैले आफूलाई कन्याउन बिर्सेको पनि हुन सक्छ र चुपचाप अत्याचार हेर्ने मात्रै हेरिरहेको आँखा लिइरहेको हुन सक्छु। मैले त्यो थाकेको मानिसलाई आफ्नो जुत्रो ओढ्नीभित्र लुकाएर आफ्नो काखभित्र शरणार्थी शिविर खडा गर्न सकिनँ भने मलाई कसैले केही नभन्नु, मलाई कसैले केही नभन्नु। म पनि अहिले जस्तो भन्दिनँ, समय दुख्छ, म पनि अहिले जस्तो भन्दिनँ, समय दुख्छ। यहाँबाट पनि समय दुख्छ, यहाँबाट पनि समय दुख्छ। धन्यवाद।